आज मलाई बचायो भने म भोलि अवश्य पनि बचाउने छु। यो भनाइ हो पैसाको। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु यो सेयर मार्केटको भिडियो सिरिज ल्याउने क्रममा आज भने अडियो समरी पार्ट 4 तपाईहरू सामु ल्याएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म सुन्नुभयो भने तपाईले सेयरबाट कसरी पैसा कमाउने, कसरी सेयरमा लगानी गर्ने र सेयरमा लगानी गर्नको लागि तपाईले के के प्रोसेसहरू गर्नुपर्छ र कहिले इन्ट्री गर्नुपर्छ, कहिले एक्जिट गर्नुपर्छ र कहिले आफ्नो इमोसनल कन्ट्रोल गर्नुपर्छ भन्ने यावत कुराहरू यस भिडियोमा पाउनुहुनेछ। र यस भिडियोमा यो भिडियो भने यो महत्त्वपूर्ण पुस्तक जसको नाम हो सेयरबाट करोडपति हो, रविन्द्र भट्टराईको यो महत्त्वपूर्ण पुस्तकबाट मैले साभार गरिरहेको छु। मलाई विश्वास छ तपाईको फाइनेन्सियल लेभल उठ्नको लागि, तपाई सेयर मार्केटबाट प्यासिभ इन्कम जेनेरेट गर्नको लागि पक्कै पनि मद्दत पुग्नेछ भन्ने मलाई पूर्ण विश्वास छ, किनभने यो पुस्तक पढेर मेरो जीवनमा ठूलो परिवर्तन महसुस गरिरहेको छु। त्यसैले यो महसुस स्वरूप, यो एक्सपिरियन्स स्वरूप म तपाईहरू सामु यो पुस्तकको अडियो समरी वाचन गर्दैछु, किनभने मलाई विश्वास भइसकेपछि यो ज्ञान अरूलाई पनि सेयर गर्नुपर्छ ताकि मलाई जस्तै अरूलाई पनि फाइदा होस् भन्ने हेतुले मैले यो भिडियो सेयर गरेको छु है त। अब तपाईँ एकछिन यो आफ्नो फाइनेन्सियल दुनियाँमा माथि उठ्नको लागि समय निकाल्नुहोस् है। हुन त आकाशबाट पानी धरतीमा बराबर पर्छ, तर त्यो ठाउँमा मात्र पानी अड्न सक्छ जसले आफूलाई त्यो ठाउँमा खाल्डो बनाएको हुन्छ। त्यसकारणले तपाईको आफ्नो सिक्ने इच्छा शक्ति कतिको छ हो, त्यसमा भने फरक अवश्य पर्छ। अब हामी विषयवस्तुतर्फ लागौँ। च्याप्टर 4, लगानी गर्ने उत्तम तरिका के हो त? हैन, मानिस जहिले पाहिले त्यही लगानी गरेर, अर्थात् उत्तम समय हामीले पत्ता लगाउन नसकेर आफ्नो लगानी डुबेको धेरै उदाहरणहरू हामी देख्न सक्छौँ। त्यसैले यो पुस्तकमा लेखिएको छ अडियो 4मा लगानी गर्ने उत्तम तरिका के हो त? हैन, हेर्नुहोस् 4A, सेयरमा सफल बन्ने सपना सबैको हुन्छ र सफलता हात पार्न 4A पछ्याउनु पर्छ। हो मित्र, सफलता सेयरमा पाउनको लागि, सेयर मार्केटबाट सक्सेस पाउनको लागि चाहिँ चारवटै ई बुझ्नै पर्छ। हो, त्यो ई तपाईँले यो भिडियोमा क्रमशः बुझ्नुहुनेछ। ध्यान दिएर सुन्नुहोस् है, भिडियो एकदमै महत्त्वपूर्ण छ। म भन्न चाहन्छु कि तपाईँ यो भिडियोबाट तपाईँले आफ्नो केही न केही फाइनेन्सियल दुनियाँमा चेन्ज हुनुभयो भने यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला है त। आउनुहोस् अब हामी त्यो चारवटा ई को बारेमा चर्चा गरौँ। नम्बर 1, एजुकेसन, शिक्षा। संसार घुम्ने पहिलो आवश्यकता पासपोर्ट भए झैँ सेयर बजारबाट पैसा बनाउने पहिलो आवश्यकता शिक्षा हो। विलियम सेक्सपियर भन्छन्, शिक्षा त्यस्तो पकेटा हो जसको सहयोगमा हामी उडेर स्वर्ग पुग्न सक्छौँ। शिक्षा बिना सेयरमा लगानी गर्नु सिक्दै नसिकी सडकमा गाडी निकाल्नु जस्तै हो। आत्मविश्वास र अर्थपूर्ण जीवन जिउने पहिलो शर्त शिक्षा भए जस्तै सेयर बजारमा कम जोखिममा आत्मविश्वासका साथ लगानी गर्ने आधार पनि सेयर बजारको शिक्षा हो। सेयर बजारमा प्रवेश गर्न र निस्कन त्यो आवश्यक छ। अपरिपक्व र नयाँ लगानीकर्ताको लागि बजार प्रवेश सजिलो छ। साथीभाइको सल्लाह, छिमेकी ब्रोकर, कार्यालयको भिड र पत्रिकामा आएका विश्लेषण, विभिन्न अनलाइनका लगानी मन्त्र, लगानी टिप्स र सुझाव उनीहरूको लगानीको आधार हुन्। तर यतिले मात्र सेयर बजारको प्रवृत्ति र गहिराई थाहा पाउन सकिँदैन। इन्ट्री हो, सेयर बजारमा पैसा बनाउन कारोबारमा सामेल हुनुपर्छ। महात्मा गान्धीले भनेका छन्, नदीको किनारमा बसेर पानी हेर्दैमा नदी तरिँदैन, पोखरीको डिलमा बसेर पोखरी हेर्दैमा पौडी खेल्न जानिँदैन। जोखिम वहन गर्ने क्षमता विचार गरेर सेयरमा पैसा लगाउन सुरु आजैबाट गर्नुपर्छ। कम पैसाबाट लगानी सुरु गर्नुपर्छ र बुझ्दै गएपछि बढाउँदै जानुपर्छ। सेयर लगानी गर्दा सामाको सुरक्षाको कस्ता उपाय अवलम्बन गर्ने भन्ने पनि प्रवेश गर्नु अघि नै सोच्नुपर्छ। सेयर किनिसकेपछि लगानीको सुरक्षा गर्नु प्रमुख चुनौती बन्छ, तर यसका योजना भने खरिद गर्नु अघि नै बनिसकेका हुन्छन्, जसलाई हामी लगानीको बिमा पनि भन्छौँ। बिमा भविष्यमा हुने सम्भावित आर्थिक क्षतिबाट बच्न अवलोकन गरिने उपाय पनि हो। बिमाबारे पनि व्यावसायिक लगानीकर्ता बढी सचेत हुन्छन् भने नवप्रवेशी र अपरिपक्व लगानीकर्ताले यसबारे सोचेका पनि हुँदैनन्। बजारमा प्रवेश गर्नु जोखिम लिनु सुरु गर्नु पनि हो, सिकाइ र अनुभवको सुरुवाती पनि हो। नम्बर 2 मा रहेको छ एक्सपेरियन्स, अनुभव। प्राथमिक बजारमा गरिएको लगानीले दोस्रो बजारको अनुभव मिल्दैन। उदाहरणको लागि प्राथमिक बजारमा 100 रुपियाँमा किनेको सेयर 500 रुपियाँ पुगेर 400मा झर्दा त्यसको हामीलाई मानसिक रूपमा कुनै फरक पार्दैन, तर दोस्रो बजारमा 500मा किनेको सेयर 400 रुपियाँमा झर्दा धेरै फरक पर्छ। दोस्रो बजारमा प्रवेशपछि बजारका उतार चढावले सिर्जना गर्ने कुतूहल र डर र लोभले उत्पन्न गर्ने तरङ्गले सेयर बजारको वास्तविक अनुभव दिन्छ। यसले घटबढको कारण थाहा पाउन मद्दत गर्छ र बजारका उतार चढावसँगै हिँड्न सघाउँछ। कारोबार योजना बनाउन सिकाउँछ। घटनाक्रम र त्यसको परिणामलाई बुझाउन अनुभवले राम्रो पाल्ने र नराम्रो फाल्ने छनौटको अवसर पनि प्रदान गर्छ। तर अनुभव अल्पकालीन नभई दीर्घकालीन प्रक्रिया हो। अर्को छ एक्जिट, बाहिरिनु। सामान्यतया सेयर बजारबाट बाहिरिनुले सबै बेचेर निस्किनु भन्ने बुझिन्छ, तर यो मात्र होइन। बाहिरिनुले तीनवटा तरिकालाई जनाउँछ। चाहेको नाफा हात पारेर निस्कनु, अर्थात् नोक्सानलाई सीमित गरेर घाटा बेहोरेर निस्कनु र सामाको सुरक्षा गरेर निस्कनु। बजार प्रवेश गरेपछि लगानीकर्तामा बहिर्गमनको स्पष्ट योजना हुन आवश्यक छ, चाहे छोटो समयमा गरिने कारोबारमा होस् वा दीर्घकालका लागि गरिने कारोबारमा। बहिर्गमनमा समय, सिजन, नाफाको लक्ष्य, बजारको परिस्थिति, लगानीको वृद्धि आदिलाई आधार बनाइन्छ। समय, आवश्यकता र अवस्था हेरेर लगानीकर्ता बजारबाट निस्कन सक्छ। अपरिपक्व र नयाँ नयाँ लगानीकर्तासँग बहिर्गमनको कुनै योजना हुँदैन। उनीहरूमा बढीभन्दा बढी लोभ र डर नियन्त्रित मनोवैज्ञानिक र मनोविज्ञान हुन्छ। अलिकति बढी हौसिहाल्ने र घटे आत्तिहाल्ने प्रवृत्ति हुन्छ। धैर्य कम हुन्छ। नाफाको लक्ष्य प्राप्त भए पनि अझ बढी नाफाको लोभमा लक्ष्यलाई बेवास्ता गरिन्छ। नियम उल्लङ्घन हुन्छ। घाटा भए कुनै दिन त फेरि मूल्य फर्केला भनेर सधैँभरि घाटा पालेर बस्ने मनोवृत्ति उनीहरूमा हुन्छ, जुन किनेर राख्ने अनि मूल्य बढोस् भनेर भगवानलाई प्रार्थना गर्ने जस्तै हुन्छ। अर्को छ गृह कार्य, होमवर्क। सेयरमा लगानी गर्नु अघि गृह कार्य गर्नुपर्छ। तालिमको क्रममा मैले यस्तो भनिरहँदा एक सहभागीले सोधे, सर गृह कार्य चाहिँ हामीलाई कसले दिन्छ अनि कस्तो गृह कार्य? गृह कार्य भन्ने बित्तिकै हामी शिक्षकले विद्यार्थीले घरमा गर्ने दिने काम भनेर बुझ्छौँ, तर त्यो मात्र नभएर सेयर किन्नु अघि नै गृह कार्य गर्नुपर्छ, जुन गृह कार्य हामीलाई अरू कसैले नदिई बजारले दिन्छ। जसरी घरमा आवश्यक पर्ने टिभी किन्दा, गाडी किन्दा, फ्रिज किन्दा हामी पर्याप्त गृह कार्य गर्छौँ, त्यसरी नै आफूलाई चाहेअनुसारको सेयर वा कम्पनीको खोजी गर्नु तथा विशेषता अध्ययन गर्नु गृह कार्य गर्नु हो। आफ्नो आवश्यकता बमोजिमको कम्पनी खोज्ने कामलाई गृह कार्य गर्ने भनिन्छ। यो लगानी गर्नु अघि गरिने अनुसन्धान पनि हो। गृह कार्य सफलताको आधार पनि हो। नियमित गृह कार्य गरे सफल भइन्छ, नत्र असफल। गृह कार्य गर्नु भनेको लगानीमा आफूलाई निखार्नु पनि हो। यो आफ्नो आवश्यकता पूर्तिको माध्यम र सन्तुष्टिको आधार पनि हो। मानौ मलाई प्रत्येक वर्ष बोनस सेयर दिने जलविद्युत कम्पनी चाहिएको छ। अब बजारमा उपलब्ध जलविद्युत कम्पनीमध्ये कुनले प्रत्येक वर्ष बोनस दिएको छ, त्यो कम्पनी पत्ता लगाउन गरिने सम्पूर्ण काम सेयर किन्नु अघि गरिने गृह कार्य नै हुन्। त्यसैले सूचना पहिले ल्याउँ, अनुसन्धान पहिले गरौँ, त्यसैले मैले लगानी चक्रको बारेमा निर्माण गरेँ। सन् 2009मा एसआरसीएसले गरेको क्यापिटल एक्सपोको प्रमुख सन्देशको रूपमा मैले निर्णय गरेँ 3वटा आईको: सूचना, छलफल र लगानी। यी सबैको मूल आशय पहिले सूचना लिने, त्यसपछि विश्लेषण गर्ने र अन्त्यमा लगानी निर्णय गर्ने हो। फेरि पनि भन्छु, मूल आशय पहिला सूचना लिने, सेयरमा प्रवेश गर्नुभन्दा पहिला त्यो बारेमा सूचना लिने, जानकारी लिने है, त्यसपछि विश्लेषण गर्ने, त्यसको बारेमा के हो कसो रिसर्च गर्ने र अन्त्यमा मात्र लगानी गर्नु पर्दछ। किनिसकेपछिको अनुसन्धान लगानीपछिको पोते जस्तै हुन्छ, अर्थात् किनिसकेपछिको अनुसन्धान लगनपछिको पोते जस्तै हुन्छ। हुन त हाम्रो समाजको नियति त्यस्तै छ। लगानी गरिसकेपछि हामी कसैसँग सोधिरहेका हुन्छौँ, मैले फलानु कम्पनीको सेयर किने, कस्तो छ त्यो कम्पनी? यो सबैभन्दा खराब लगानी रणनीति हो। सूचना नहेर्दा सेयर तालिममा उपस्थित सबैलाई पालै पालो सोधे। पहिलो दिनको कक्षा भएकाले सहभागी सबैले आफ्नो परिचय दिए, आफ्नो नाम र पेसासँग सेयरमा भएको लगानी विवरण सुनाए। मैले उनीहरूलाई सेयर भएको कम्पनीको नाम मात्र भन्न तर लगानी रकम र सेयरको सङ्ख्या नभन्न आग्रह गरेको थिएँ। परिचयात्मक कार्यक्रमकै क्रममा एक महिलाले पनि आफ्नो व्यक्तिगत विवरण सुनाए। उनी जागिरे रहेछन् र फ्याट्ट भने, मसँग नेपाल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सको 1000 किता सेयर छ। मैले भनिहालेँ, केही समय अघि यो फाइनेन्सले एक बारमा एक बराबर 4 किताको दरले हकप्रद सेयर जारी गरेको थियो, भर्नुभयो? हकप्रद सेयर जारी गर्नु अघि यो किता सेयरको मूल्य 4000 रुपियाँको पुगेको थियो। उनीसँग भएको 1000 किता सेयरको कुल मूल्य त्यसबेला 40 लाख हुन्थ्यो। हकप्रद सेयर जारी गरेपछि सेयरको मूल्य घट्छ। फाइनेन्सको सेयर मूल्य पनि 1000मा झर्यो। 1000 किताको एक बराबर 4को दरले थप 4000 किता सेयर भर्दा 5000 किताको मूल्य 50 लाख भयो। उनले झस्किँदै सोधिन्, कहिले? हावाबाट सजिलै बुझ्न सकिन्थ्यो उनले हकप्रद सेयर भरेकी छैन, भर्न छुटाइन्। उनी पढ्न आउनु 20 दिन अघि नै हकप्रद सेयरको आवेदन दिने समय बन्द भइसकेको थियो। हकप्रद सेयर भरेको भए उनको सम्पत्ति 50 लाख हुन्थ्यो, नभर्दा 1000 किता मात्र रह्यो। उसको कुल मूल्य जम्मा 10 लाख 40 लाख नोक्सान भयो। जागिर मात्र खाएर कहिले कमाउने 40 लाख? एक दिन पत्रिका वा सूचना नहेर्दा ती महिलाले यति धेरै नोक्सानी बेहोर्नु पर्यो। सेयर लगानीकर्ताले सधैँ सूचना हेर्नुपर्छ। मन लागेको दिन मात्र हेर्ने होइन, सधैँ हेऱ्यो। एक दिन मात्र छुट्यायो भने सोही दिन महत्त्वपूर्ण सूचना छापिएको हुनसक्छ र फेरि नोक्सान बेहोर्नु पर्ने हुन्छ। आज दाँत मोल्न बिर्स्यो भने दिनभर मात्र अप्ठ्यारो महसुस हुन्छ। सूचना हेर्न बिर्स्यो भने जीवनभर थकथकाउनु पर्ने पनि हुनसक्छ। पहिला आफैले सोधौँ, आस्क योरसेल्फ। सेयर बजारमा लगानीकर्ताले जम्मा तीनवटा काम गर्छ, किन्छ, बेच्छ र राख्छ। जे गरे पनि लगानीकर्तासँग त्यसको उत्तर हुनुपर्छ। मानौ फलानु कम्पनीको सेयर किन किन्नुभयो भनेर कसैले सोध्यो भने तपाईँसँग कम्तीमा तीनवटा कारण हुनुपर्छ, किन्नुको, बेच्नुको र राख्नुको पनि। तीन कारण दिन सके मात्र हाम्रो लगानी विवेकपूर्ण र उद्देश्यपूर्ण छ भन्ने प्रश्न हुन्छ। यसको अर्थ हो, सेयर किन्नु अघि म किन किन्दैछु, बेच्नु अघि किन बेच्दैछु र राख्ने हो भने किन राख्दैछु भनेर आफूले सोध्नुपर्छ। उदाहरणको लागि सेयर राख्नुको कारण यस्ता हुन सक्छन्। नम्बर 1, कम्पनी 5 वर्षदेखि लगातार बढ्दो नाफामा छ। नम्बर 2, 5 वर्षदेखि निरन्तर बोनस सेयर बाँडिरहेको छ। नम्बर 3, खुद नाफा वृद्धि दर अन्य कम्पनीको औसत वृद्धि दरभन्दा बढी छ। राम्रो कम्पनी छनौट कसरी गर्ने हैन? सेलेक्सन अफ बेस्ट कम्पनीज हो। मित्र, अब हामी महत्त्वपूर्ण भिडियो अर्थात् महत्त्वपूर्ण सब्जेक्टतर्फ प्रवेश गर्दैछौँ। ध्यान दिएर सुन्नुहोस् है। तपाईँले जुन पाए त्यही कम्पनीमा लगानी गर्नुभयो भने तपाईँको लगानी डुब्न सक्छ। त्यसैले हामीले लगानी गर्नुभन्दा पहिला नै कम्पनीको सेलेक्सन कसरी गर्ने, कसरी कम्पनी छान्ने बारेमा अब हामी कुरा गर्छौँ। राम्रो कम्पनी छनौट गर्न पहिला कस्तो किन्ने भन्नेमा लगानीकर्ता दृढ हुन आवश्यक छ। वारेन बफेटले आफ्नो असफलता र सफलताको एउटा आधार बनाएको कमन स्टक अनकमन प्रफिट्स पुस्तकका लेखक फिलिप फिसर भन्छन्, किन किन्ने भन्ने बारेमा 2 मिनट सोचेर सूची तयार पार्नुहोस्। कुनै पनि सेयर किन किन्ने त, हैन, सूची तयार पार्नुहोस्, जसले कम्पनी र तिनका आधारभूत कुरा बुझ्नलाई सहायता गर्दछ। तर सबैमा यो धैर्य हुँदैन। किन किन्ने भनेको उत्तर नाफा वा सम्पत्ति आर्जन गर्न भन्ने नभई त्यो नाफा वा सम्पत्ति आर्जन गर्न के के तत्त्वलाई हेर्नुपर्ने हो, मैले यो कम्पनीको सेयर यसकारण किनेको हो भन्ने स्पष्ट उत्तर लगानीकर्तासँग हुनुपर्छ। नयाँ र अपरिपक्व लगानीकर्तामा अव्यवहारिक भनाइ हुन्छ, कुनमा नाफा हुन्छ त्यही किन्ने। तर व्यावसायिक लगानीकर्तामा यो हुँदैन। राम्रा कम्पनी छनौट गर्ने विभिन्न आधार हुन्छन्, विधि हुन्छ, मापदण्ड हुन्छ। राम्रा र चाहेको कम्पनी छनौट गर्न खाजाखाना रेस्टुरेन्ट छान्ने ग्राहक तथा जागिर दिन कर्मचारी छान्ने कम्पनीबाट सिक्नु पर्दछ। खाजा वा खाना हामी रेस्टुरेन्ट छान्दा हैन कति कुरा विचार गर्छौँ होला। गुणस्तर, वहन गर्न सक्ने मूल्य अनि ब्रान्ड, रुचि र चाहेको वस्तुको उपलब्ध आदि। कर्मचारी आवश्यकताका लागि निकालेको विज्ञापनमा पनि कम्पनीलाई चाहिने आवश्यक जनशक्ति छनौटको लागि न्यूनतम योग्यता, अनुभव, उमेर, भाषा आदि शर्त राखिएको हुन्छ, जसका आधारमा बजारबाट कम्पनीले चाहेको जनशक्ति छनौट गर्छ। कम्पनी छान्दा पनि यस्तै शर्तको सूची बनाउनु पर्छ। राम्रो शर्तको सूची बनाई गुणस्तरीय सेयर प्राप्त गर्न सकिन्छ। खराब शर्तहरूको सूची तयार पारेर कहिले गुणस्तरीय सेयर प्राप्त गर्न सकिँदैन। वारेन बफेट भन्छन्, गुणस्तर सधैँ सस्तो मूल्यमा पाइँदैन। बफेट सेयर मूल्यका अङ्कमा भन्दा कम्पनीको प्रतिवेदनको अङ्कमा विश्वास गर्छन् र भन्छन्, बजारमा पैसा कति बन्यो भन्दा पनि कम्पनीले कति पैसा बनाइरहेको छ भन्ने महत्त्वपूर्ण हुन्छ। यसैले कम्पनी छनौट गर्दा उनी उपभोगमा एकाधिकार जमाएका कम्पनीमा विश्वास गर्छन्, जसभित्र उपभोक्ताले सामान किन्दा ब्रान्डको नाम भन्नुहोस् र एकपटक उपभोग गरिसकेपछि पुनः सोही वस्तु दोहोऱ्याएर किनोस्। जस्तो हामी चिसो पिउने भन्ने बित्तिकै कोक भन्छौँ र पेप्सी पिए पिए पनि कोकको नाम लिन्छौँ। हामी युनिलिभरको टुथपेस्ट प्रयोग गर्छौँ किनकि परिणाम सकिएपछि फेरि किन्छौँ, तर केही दिन, हप्ता वा महिनापछि किन्छौँ भनेर पर्खिँदैनौँ। यस प्रकारका वस्तु तथा सेवा बेच्ने कम्पनीले राम्रो आम्दानी गर्न सक्छन्, आम्दानीलाई निरन्तरता दिन सक्छन्। यसै गरी इक्विटीमा प्रतिफल प्रति सेयर आम्दानी र त्यसको वृद्धि, लगानीमा ऋण र इक्विटीको प्रयोग व्यवस्थापन, बिक्रीमा नाफाको पर्सेन्ट आदिलाई हेरेर राम्रो कम्पनी छनौट गर्न सकिन्छ। कम्पनी छनौट गर्दा सम्बन्धित उद्योगभित्र नेतृत्वदायी भूमिका निभाएको कम्पनीमाथि आँखा लगाइनुपर्छ। अर्थात् नेप्सेमा सूचीकृत कम्पनीका 9वटा समूहका हरेक समूहको नेता कम्पनीमाथि ध्यान दिनुपर्दछ। कम्पनी छनौट, जसलाई हामी कम्पनी सेलेक्सन चाहिँ यो बारेमा अझ प्रष्ट पार्छौँ है त। कम्पनी छनौट लगानीकर्ताका लागि सबैभन्दा गाह्रो काम हो। मैले धेरैले सोध्ने गरेको छु, कम्पनी छान्न किन गाह्रो भएको होला? कसैले प्रष्ट पार्न उत्तर दिन सक्दैन। भन्छन्, खै किन हो? मोबाइल, जुत्ता या टेलिभिजन किन्नु परे घरबाट निस्किनु अघि तिनका फिचरको लामो सूची बनाइन्छ, तर सेयर किन्नु अघि कमैले मात्र सूची बनाउँछन्। सेयर किन्न निस्किनु अघि कस्तो कम्पनीको सेयर चाहेको हो भन्ने विशेषता सहितको सूची बनाउन सक्यो भने ब्रोकर कहाँ गएर निर्धक्क अर्डर दिन सकिन्छ, कसैले सोध्नु पर्दैन। उदाहरणको लागि चाहेको कम्पनीको सूची यसरी बनाउन सकिन्छ। 5 वर्षदेखि लगातार नाफामा गएका, हैन, 5 वर्षदेखि लगातार नाफामा गएका कम्पनी हेर्नु पर्यो। नम्बर 2 चाहिँ 5 वर्षदेखि लगातार बोनस सेयर दिएको कम्पनी हेर्नु पर्यो। नम्बर 3, 5 वर्षदेखि कानुनले तोकेको समयभित्र साधारण सभा गरेको हुनु पर्यो। नम्बर 4, जगेडा तथा कोष सञ्चित नाफा बढ्दो भएका हुनु पर्यो। नम्बर 5, पछिल्लो त्रैमासिकमा अघिल्लो वर्षभन्दा नाफा बढाएको हुनु पर्यो। नम्बर 6, बजार मूल्य 1000 रुपियाँभन्दा कम भएको दुईवटा वाणिज्य ब्याङ्क, हैन, बजार मूल्य 1000 रुपियाँभन्दा कम भएका के दुईवटा वाणिज्य ब्याङ्क हुनु पर्यो।
यसो गर्न सक्यो भने हाम्रो कम्पनी छनौट एकदमै बेटर हुन्छ। अब सेयर किनेपछि किन डर लाग्छ त, त्यसको बारेमा पनि चर्चा गरौँ। सामान्यतया गल्ती गरेपछि डर लाग्छ। कमजोर घर बनाउनेलाई भूकम्पदेखि डर लाग्छ। लाइसेन्स नबोकी सवारी चलाउनेलाई ट्राफिक देखेपछि डर लाग्छ। त्यस्तै गलत तरिकाबाट लगानी गर्नेलाई नोक्सानीको डर लाग्छ। गल्ती अज्ञानताबाट हुन्छ कि उत्तेजनाको कारण। विशेष गरी दोस्रो बजारबाट सेयर किनिसकेपछि धेरैलाई नोक्सानको डर लाग्छ। यसको प्रमुख कारण किन्ने बेला केही न केही गल्ती गर्नु हो। लगानी गर्नु अघि कम्पनी तथा बजारको अवस्था राम्रोसँग आफै बुझेको छैन भने किनेपछि के होला भन्ने डर हुन्छ, आत्मविश्वास हुँदैन। त्यसैले सफल लगानीकर्ताका साझा तरिकाहरू के के हुन् त? Common formulas of successful investor. संसारमा सफल मानिएका लगानीकर्ताहरूमा कम्पनी छनौट गर्ने केही साझा आधार पाइन्छ। Warren Buffett, Peter Lynch, Philip Fisher, Benjamin Graham, William O'Neil, Will Miller जस्ता सफल लगानीकर्ताको कम्पनी छनौट गर्ने तरिका र सिद्धान्त साझा छ। कम्पनीकै वित्तीय विवरण हेर्छन्। Financial statement of company. हरेक सफल लगानीकर्ताले उत्कृष्ट कम्पनी छनौट गर्दा वित्तीय विवरणलाई आधार बनाउँछन्। उनीहरूले नाफाको उच्च पर्सेन्ट, कम ऋणको प्रयोग गरी बिक्री वा आम्दानीको उच्च वृद्धिलाई महत्त्व दिएको पाइन्छ। त्यसैगरी कम्पनीको व्यवस्थापन तथा कर्मचारीले उच्च मात्रामा सेयर राखेका कम्पनी लगानीका लागि उपयुक्त मानिन्छन्। कम्पनीको वास्तविक जानकारी सबैभन्दा बढी यसको व्यवस्थापनलाई हुने भएकोले उनीहरूले धेरै सेयर होल्ड गरेर राख्नुले विशेष महत्त्व राख्छ। पिटर लन्च भन्छन्, कम्पनीको सेयर कम मूल्याङ्कन भएको वा भविष्यमा राम्रो हुँदैछ भन्ने जानेर वा बुझेर मात्र व्यवस्थापनभित्रको मानिसले आफ्नै कम्पनीको सेयर किन्छन्। यसै गरी उनीहरू जति धेरै सेयर होल्ड गर्छन्, आफ्नो सम्पत्ति बढाउन कम्पनीमा मेहनत गरेर काम गर्छन्। फिलिप फिसर सेयर धनीप्रति उत्तरदायी हुने व्यवस्थापन भएको कम्पनीमा लगानी गर्नु उचित ठान्छन्। वारेन बफेट भने सेयर धनीको हितमा निर्णय गर्ने र सेयर धनीलाई यथार्थ अवस्था जानकारी गराउने कम्पनीमा लगानी गर्नु उचित ठान्छन्। मित्रहरू, अब भोलिको श्रृङ्खलामा भोलि अब अर्को च्याप्टर, जुन च्याप्टर एकदमै महत्त्वपूर्ण हुनेछ, सेयर किन्नुभन्दा अगाडि के के को अनुसन्धान गर्नुपर्छ, रिसर्च गर्नुपर्छ र किन किन्ने र कम सस्तोमा कसरी किन्ने भन्ने महत्त्वपूर्ण भिडियो लिएर आउने बाचाका साथ अहिलेलाई यो छोटो भिडियो म तपाईँहरू सामु यही विस्तार अर्थात् यही विश्राम गर्ने गर्दछु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो भिडियोलाई दोहोऱ्याइतिर हेर्नुहोला ताकि थोरै भए पनि तपाईँको फाइनेन्सियल सेयर मार्केट सम्बन्धी नलेजलाई बढाउनुको लागि मद्दत पुग्नेछ भन्ने मलाई पूर्ण विश्वासका साथ अहिलेले भने बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।